है। ओके, बबिना किराँती ट्र्याक छ मेरो फाइल। सो सबैभन्दा पहिला म गीत गाउन चाहन्छु, मलाई पूर्वले एकदमै माया गर्नुभएको पूर्वेली गीतबाटै अगाडि बढ्न चाहन्छु। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। त्यो पछाडि अब डान्सिङ नम्बरहरू त छँदैछ। केही नभने है मेरै बुहारीलाई। सुन्नु भएको छैन कि क्या हो? सुन्नु भएको छैन हो? ओके ल, यसो भन्दै ल हामी सबैभन्दा पहिला माथि माथि हिमाली भेगमा भन्ने ट्र्याकबाट अगाडि बढ्न चाहे। सो उहाँ यो गीतका स्रष्टा म आदरणीय दाइ डिआर अटु दाईलाई सम्झिँदै समर्पित गर्दै यो गीतबाट सुरु गर्न चाहे है त। सबैजना रमाइलो गर्नुपर्छ है। ओके ल, साउन्ड अलि सबैजना सँगै है, सुनिरहनु भएको छ बाहिर। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। आहा, मन रुन्छ धुरुरु। हो कि होइन? हामी हरेक नेपालीको घरबाट परदेशमा रहेको हाम्रो आफ्नो मान्छेहरूलाई, माया गरेको मान्छेहरूलाई समर्पित यो गीत है त। सबैजना है माथि हात। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ फिर्ने घरैको चाबी सुन तिमीलाई दिने, सालैको दुनोमा थन्केको फिर्ने, घरैको चाबी सुन तिमीलाई दिने, माइती छोडेर आउने बुहारी नानी, यता नि जिम्मा तिम्रै तिमी महारानी, आउने छु नयाँ घरमा माया कुम्ल्याएर, तिम्रै मायाको भर माइती छुटाएर, छुरेको आजैको मितिमा साई, भोलिको दिनैमा केटो विवाहित, बुनेको सपनै आज प्रमाणित, भोलिको दिनैमा केटो विवाहित। छड्के सलाम, छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा। छड्के सलाम छ मेरो प्यारा दुलहीलाई, बन्दोबस्त छ म आउने घरैमा। छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा। ए छड्के सलाम छ मेरो प्यारा दुलही, बन्दोबस्त छ म आउने घरैमा। सबैजना सँगै है, केही नभने मेरो बुहारीलाई, केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो। सबै है, come on। जोसिनु पर्यो सबैजना। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। रेडी हो? के साह्रो मिठो तिम्रो हल्लिनु पर्यो क्या, यस्तो यस्तो जेन्जीहरू भएर यसरी उभिरहने हो र? हल्लिनु पर्यो। सानी सानी थिएँ हिजो आज ठुली भएमा, हे सानी सानी थिएँ हिजो आज ठुली भएमा, तनरीको नजर सामु रहर लाग्दी भएमा, तनरीको नजर सामु रहर लाग्दी भएमा, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। यहाँ त बजारमा सबै मेला भएको आइरहेछ, कसरी जवानी किन्ने वालै छैन कि कसो?
Thank you everyone.
यहाँ त धुलोले त मार्छ त हौ।
अघि आएको थिएँ,
भर्खरै पो आउँदो रहेछ, म त भर्खरै आएको।
म त अघि आएको।
ल त्यसो भने
मलाई देखाउनु न पुरै।
ल मेरो छोरीसँग बाउ छोरी भेट भयो।
मम्मीले फोन गर्नु। हेलो,
ल यहाँ भिडियो बनाउनु बाउ छोरी ल बाउ छोरी भेट भएको भर्खरै मेला।
ए दाजु ल है दाजु,
ल हेलो, हाम्रो ब्लगलाई चाहिँ हेरिदिनु होला है। ल मुखमा मात्रै खोजिरहेको छु बाउ छोरी,
हजुर
म त अग्लो।
ह्याप्पी हुनुहुन्छ दाजु र छोरी?
हजुर हजुर। ल आज छोरीसँग भेट भएको, हाम्रो छोरी कान्छी छोरी है, ठुलो छोरी त यहाँ छैन, विदेशमा छ। कान्छी छोरी र म यहाँ बाउ छोरीको भेट भयो आज चासोक ताङ्ग्नाममा। ल ल हस्। उता हाम्रो भाइहरू।
अलि पर्खेर लिएर बस त, म तिम्रो फोटो खिचिदिन्छु।
अब रात पर्नु लाग्यो, मेला पनि सिद्धिने बेला भयो। ए सिटै छैन रहेछ हौ। छैन सबै
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण लिम्बू जातिहरूको उभौली पर्व चासोक ताङ्ग्नाम दुधेले आयोजना गरेको अत्यन्तै महत्त्वपूर्ण।
के हो?
पैसा।
सो ल अलिकति ध्यान दिएर सुन्नु है। याक्थुङ लिम्बू जातिको विविध मौलिक संस्कृति र चाडमध्ये चासोक ताङ्ग्नाम प्रमुख गौरवमय चाड हो र चासोकको अर्थ न्वागी र तङ्नामको अर्थ चाडपर्व वा उत्सव। यसलाई न्वागी पूजा पनि भन्न सकिन्छ। प्रकृति पूजक याक्थुङ लिम्बू जातिहरूले कृषि युगको सुरुवातसँगै आफूले फलाएको अन्नबाली प्रकृति देवी लगायत विभिन्न देवी देवताको पूजा गरी चढाएर मात्र खाने गरेको याक्थुङ मुन्दुममा उल्लेख गरिएको पाइन्छ। सुरुवात समयदेखि नै सबै लिम्बू जातिहरूले आआफ्नो घर घरमा चासोक पूजा गर्दै आएका थिए। लिम्बू जातिहरूका लागि सामाजिक, पारिवारिक, सांस्कृतिक र नैतिक जीवन पद्धतिबारे निर्देशन गर्ने मुन्दुममै उल्लेख भइआएको चासोक तङ्नामलाई विशेष चाडको रूपमा सबै लिम्बूहरूले सामूहिक रूपमा पूजा आराधना गरेर मनाउन थालेका छन्। सोही अवसर पारेर आज हामी मङ्सिर 18 गते भव्य रूपमा याक्थुङ नाली फुङवा चुम्बो शिवशतासी नगर समिति, किराँत याक्थुङ चुम्लुङ शिवशतासी नगर समितिद्वारा आयोजित यस दुधे रङ्गशालाको खेल मैदानमा चासोक ताङ्ग्नाम यम महोत्सव 2082 उधौली पर्व येले तङ्बे 2085 को बृहत सांस्कृतिक महोत्सव मनाउन उपस्थित भएका छौँ। चासोक ताङ्ग्नाम अर्थात् न्वागी अनुष्ठान पूजा अन्न बाली सधैँ सप्रियोस्, रोग व्याधि नलागोस्, दीर्घायु र सुख समृद्धि आओस् भनेर प्रकृतिको पूजा अनुष्ठानदेखि लिएर विभिन्न देवी देवताहरू कुदापकुई, तकसङबा, सिरिङमा, तेन्चामा, वजङमा, मिसेक, फुङदाङबा, चोखोबा, कापोबा, फाकमुरा, युमामाङ, थेबामाङहरूको पूजा अनुष्ठान गरी नयाँ पाकेका अन्नबालीहरू पकाएर खानुभन्दा अगाडि चोखो चढाइन्छ। पहाडतिर पैयुँ फुल्न थालेपछि आकाशमा चराचुरुङ्गीहरू, खोला नालाहरूमा माछाहरू उँधो दक्षिणतिर लाग्न थाल्दा उधौली भन्ने गरिन्छ। यसै समयमा पाकेको अन्नबालीहरू थन्क्याउने साथै आफ्नो परिश्रमको फल खाने रमाइलो र उपयुक्त हावापानी भएको हुनाले उधौली पर्व वा चासोक पर्व निकै महत्त्वपूर्ण छ। याक्थुङ मुन्दुम अनुसार कृषि युग सुरु हुन अगाडि लिम्बूहरूको आदिम पुर्खाहरूले कन्दमूलहरू काँचै खाएर जीवनयापन गर्दथे। त्यसले गर्दा उनीहरू कुपोषण र अनेकौं रोग व्याधिहरूको शिकार बन्दथे र यस्तो अवस्थाबाट मुक्त बन्न उनीहरूले सर्वशक्तिमान तागेरा निङ्वा फुमाङको पूजा अनुष्ठान प्रार्थना गरी फलस्वरूप माङको कृपाबाट उनीहरूले पेना ताकमारो, तुम्री, लिङ्घामा, लोहुवामा जस्ता आदिका बिउ बिजनहरू प्राप्त गरे। तिनै बिउ बिजनहरू यही प्रकृतिका जमिनको खोरियाहरू फारेर भस्मेहरूमा काठ र ढुङ्गाका खन्तीहरू बनाएर सिबेरा एकथुकमा, सिबेरा याबुङ केङमाले छर्न रोप्न सिकाए। यसपछि पुर्खाहरूले खेतीपाती गर्न सिके। खेतीपाती गरेपछि खनेको अन्नपातहरू आगोमा पकाएर खान थाले। त्यसपछि केही पुर्खाका सन्तानहरू कुपोषण र रोग व्याधिहरूबाट मुक्ति पाएपछि खुसी हुँदै हरेक साल पाकेका अन्नबालीहरू सिबेरा एकथुकमा, सिबेरा याबुङ केङमालाई, सबै देवी देवताहरूलाई, प्रकृतिलाई चढाएर मात्र खाने, यसरी सुरुवात गरिएको अन्नबाली चढाएर मात्र खाने प्रथालाई आज हामी चासोक तङ्नामको रूपमा मान्ने गरेका छौँ।
पनि मन नगर्ने कुरै भएन नि, होइन? सो हामी सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, झेली पो रहेछ मायामा, केटी खेलाउँछ दायाँ र बायाँमा, म त मर्छु होला एक चम्ची पानीमा डुबेर भनेर पनि सुन्नेछौँ। अब सोल्टीहरूले त्यसरी दायाँ बायाँमा केटी खेलाउनु भयो भने त एक चम्ची पानीमा डुबेर मरिँदैन होला हौ। तर सो अहिलेको लागि चाहिँ हामी केही समयपछि सुँगुरको मासु सुन्छौँ र त्योभन्दा अगाडि चाहिँ म गैरी खेतको सिरियाहरूबाट आजको मेरो साङ्गीतिक कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सो।
नाच्नेहरू त खतरा पो छ त हौ। आफ्नो आफ्नो पारामा, आफ्नो आफ्नो ग्रुपमा है।
नमस्ते सबैजनालाई, सेवारो, भुइँसरी ढोगे है। अनि चासोक ताङ्ग्नामको धेरै धेरै शुभकामना। अब दिदी बहिनीको प्रस्तुति। म चाहिँ डान्स गर्न आउँदैन, मलाई नाच्न साँच्चीकै आउँदैन। अब त्यो म्युजिक भिडियोमा पनि देख्नु भएको छ होला कस्तो नाच्छु भनेर होइन, अरू भिडियोहरू पनि देख्नु भएको छ होला, तर पनि कोसिस गर्नेछु है। यो गीतलाई चाहिँ एकदमै धेरै मन पराउनु भएको छ। अनि भर्खरै हाम्रो चासोक ताङ्ग्नामको दिदीबहिनीको अर्को कोसेली पनि यहाँहरू समक्ष आइसकेको छ। पक्कै पनि बहिनीले एकछिनमा गाउँछ होइन, त्यहाँ पनि म यहाँहरूको साथमा हुन्छु। अनि भनिहाल्छु एउटा कुरा।
सेवा र सोल्टी, सोल्टीले सेवा। ल, आउनुभयो ल। नाचौँ सबैले, लाइट पनि बालौँ। यतातिर।
लाङलुङको काखमा हुर्केकी छोरी मेरो मिमहाङमा।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नाच्न आउनु पर्यो हाम्रो लु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नत्र म आउँछु।
स्पेसल बनाएको गीत छ पालामको तालमा। हाम्रो अरुण भाइ कता हुनुहुन्छ? पालामको तालमा ट्र्याक दाइ हजुरहरूलाई उपलब्ध छ? छ, ल ओके। पालामको तालमा। अनि अब मैले फेरि सृजना निङ्लेको दिदीलाई बोलाउन चाहेँ स्टेजमा। हजुर यो चासोको गीतमा नाच्नुपर्छ ल। नाम छ होला है, के छ? ए ल, हाम्रो उहाँहरू चाहिँ किराँत याक्थुङ चुम्लुङका कलाकारहरू हुनुहुँदो रहेछ। ल उहाँहरूको लागि एकचोटि ताली। अनि हाम्रो आयोजक टिम यता पछाडि हुनुहुन्छ, सृजना निङ्लेको दिदी सँगै हजुर सबैजना आउनुभयो भने चाहिँ स्टेजले थाम्छ है ल। अनि यो चाहिँ चासोक विशेष गीत छ पालामको तालमा। सबैजना आइदिनु होला। हाम्रो सन्तोष थोप्राज्यू हाम्रो अध्यक्षज्यू।
ए मनैमा बस्ने, मनैमा बस्ने ए मेरो हजुर, उधौली झर्दा बाटैमा छेके पूर्णेको जुन झैँ हाँसेको देखेँ।
अझै ठुलो बनाइदिनुहोस् न भल्युम अझै। यहाँको सुनेकै छुइनँ मैले। ठुलो बज्दैछ होला पछाडि अगाडि चाहिँ।
ए शिरैमा राखे सुनैको गजुर, मनैमा राखे ए मेरो हजुर।
मनैमा राखे ए मेरो हजुर, उभौली जाँदा बाटैमा छेके बिहानीको घाम चाहिँ हाँसेको देखे।
बाटैमा छेके बिहानीको घाम झैँ हाँसेको देखेँ।
तपाईँहरू मजाले नाच्नुहोस् ल, यहाँ नसुने पनि पछाडि सुनिरहेको छ।
प्रकृति
ठुलो कति सानो बज्यो क्या।
शिरै झुकाउला भुइँसरी ढोगे भुलचुक भएमा, अर्को चासोमा भेट होला फेरि बाँकी रहेमा।
पछाडि मैले हेरिराखेको छु है। यसो हेरे पूर्वतिर, यसो हेरे, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर। मञ्चमा आसीन अतिथिज्यूहरूलाई पनि मैले सम्झेको छु है। हात हल्लाइदिनुहोस् न। मञ्चबाट, उता मञ्चबाट।
यसो हेरे, यसो हेरे पूर्वतिर, यसो हेरे।
यता बोजूहरूलाई कस्तो लाग्दैछ? अगाडि नै यही मजा आउँछ।
यो जुनी भरलै साथमा तिम्रो, यो जुनी भरलै साथमा तिम्रो।
अझै बाँकी छ नि फेरि। बाँकी छ है, बाँकी छ।